एकैछिन यो भिडियो हेरौँ है त। यो भिडियोमा के भनेको छ बालेन शाहलाई एउटा बुवाले, एकैछिन भिडियो हेर्नु अनि कमेन्ट म्यासेज मनमा लागेको के छ हजुरहरूले गर्नु सक्नुहुन्छ है त। भिडियो अन्तिमसम्म हेर्नु होला है त।
लिपुलेख र लिम्पियाधुरामा चीन र भारतले सम्झौता गरेर जुन व्यापारिक नाका घोषणा गर्यो, त्यो घोषणा गर्नुभन्दा अगाडि तपाईँलाई चीन भ्रमणको निम्ता थियो। त्यो घोषणा जब हुने बित्तिकै चीनले नेपाललाई किन सोधेर भनेर त्यो बहिष्कार गर्नुभयो। त्यो बहिष्कार गर्दा हामीले त्यो बेला मैले चाहिँ नेपालमा बालेन राष्ट्रवादी नेता भनेर सम्झेको छु। पछि भारतले सांस्कृतिक नक्सा भनेर हाम्रो विराटनगरदेखिका सारा नक्सा निकाल्यो। निकाले बेला तपाईँले महानगरपालिकामा ग्रेटर नेपालको नक्सा टाँस्नुभयो, राख्नुभयो। मलाई लाग्छ त्यो तपाईँको नक्सा र विगतका सरकारहरूले बनाएको लिपुलेख र लिम्पियाधुराको नक्सा उस्तै उस्तै लाग्छ। किन भन्नु होला भने लिपुलेख र लिम्पियाधुराको नक्सा बनाउँदाखेरि तत्कालीन सरकारलाई संसदहरूले एकमत भएर, सरिता गिरीको संसदमा खुसी हो, एकमत भएर हाम्रो जमिन फिर्ता ल्याऊ भन्ने त्यो सरकारलाई अनुमति दिएकै हो। तर पनि नक्सामा ल्याए जमिनमा ल्याएन। अहिले पनि त्यो भूमि नेपालको हातमा छैन, त्यहाँ निर्वाचन गर्न सकेका छैन। यो सङ्घीय निवेशनमा त्यहाँ पनि निर्वाचन अहिले हुँदैन, भूमि अर्कैको हातमा छ। त्यो नक्सा र बालेनले महानगरपालिकामा राखेको नक्सा ग्रेटर नेपालको नक्सा, त्यो ग्रेटर नेपालको नक्सा ठुलो हो भन्ने हामीले सोचेका हौँ तुलनात्मक रूपमा हेर्दाखेरि। तर त्यति सजिलो नहोला नि त, त्यति सजिलो नहोला। हामीले देख्दा हजुरको यो दुई देशीय हामी जतिकालाई के थाहा छ भन्दा सत्ताधारी व्यक्तिहरू जो त सरकारमा जान्छन् ऊ राष्ट्रियता हुन्छ, जब सरकार छोडेर बाहिर लाग्छन् नि अब अर्को सरकार आउँछ त्यो अन्तर्राष्ट्रिय खेलको बनाएको सरकार हो भन्ने गरिन्छ। यो हामीले हेरेका छौँ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल, मैले हिजो मात्र एउटा स्ट्याटस ल्याएको थिएँ, अन्तर्राष्ट्रिय चलखेल भएकोले हामीले गरेको हो र होइन नि। एमसिसी पारित गर्दा नेपाली जनताले गरेका हुन् र थिएन होला, थियो। भारत के अरे रको अध्यक्ष गोयल्सलाई रातको 12 बजे भेट्ने हामी नेपालीहरू हौँ र त्यो पनि होइन होला। भोलि हजुर पनि त्यस्तै गरेर अन्तर्राष्ट्रिय चलखेलमा अहिले जति बोल्न सकिँदैछ त्यो कुर्सीमा गएर बसेपछि त प्रधानमन्त्री तपाईँलाई बन्न दिएन अथवा राजसभाले जित्ला, सरकार बनाउन पाएन भने तपाईँ पनि त राजदूतावास नि धाउने होला नि त, अन्तर्राष्ट्रिय राजदूतावास।
राजधानीको मेयर र प्रधानमन्त्रीमा त्यति फरक हुँदैन।
त्यही त भोलि धाउने त त्यसै होला नि त।
खै धाएन त, 4 वर्ष धाइएन।
होइन, अब होइन, राष्ट्रिय सरकार बनाउने बेलामा त त्यो अवस्था आउन सक्छ नि त। त्यो बेलाको नीति के छ?
प्रधानमन्त्रीभन्दा के कुरामा कमी थियो राजधानीको मेयरलाई भन्नु त ठ्याक्कै।
त्यो त कमी थिएन। मैले भन्न खोजेको कुरो भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्छ।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा झुक्दिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला, नेपाली जनता।
त्यही त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ।
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमै विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको थियो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ।
हो
जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नु सक्न दिनुहोस् मलाई।
हजुर, छैन चला, छैन छैन छैन।
हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो।
हजुर, हो।
तमाम नेपालीहरूले पहाडी के अरे आफ्ना जेठा जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बस्न खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए। जुन।